सम्पूर्णमा नमस्ते, लाभा भ्लग्समा फेरि पनि स्वागत छ सबैजनालाई है। अनि आज चाहिँ म अहिले बिहान एक्सर्साइज गरेको छैन किनकि मेरो उठाइ नै ढिलो भयो है, अलिकति ढिलै भयो सुत्दाखेरि, त्यसैले। अनि अहिले चाहिँ म सेकुवा लिन जान लागेको लाभाजीहरूको लागि होइन। अनि म सेकुवा लिएर आउँछु, अनि त्यसपछि फेरि किमा लिन छ हाम्रो कुखुराको किमा, अनि त्यताबाट अनि म लाभा गएर अनि आउँछु। आज चाहिँ म चाँडै नै आउँछु लाभाबाट। अनि आजको प्लान चाहिँ मेरो अब आएर चाहिँ एक्सर्साइज गर्ने हो होइन। अनि आज अलिक ढिलै नै भयो एक्सर्साइज। अनि आएर चाहिँ मेरो प्लान भनेको बेलुका आज पोर्क साग अनि खाना खाने प्लान छ। त्यही हो गाइज, अहिले चाहिँ म लागेँ। अनि भयो भने लाभामा यसो हल्का क्लिप बनाउँछु, अनि त्यसपछि म घर फर्किन्छु है त। ल है त गाइज, अहिले चाहिँ म घर आइसकेँ लाभाबाट होइन। अनि आज चाहिँ हाम्रो डे 3 हो। अनि आज चाहिँ हल्का ढिलो, दिउँसोको टाइम छ अहिले होइन, 12-1 बजिसक्यो। एक्सर्साइज गर्छु एकछिन 1 घन्टा जति, अनि तल गएर खानासाना पकाएर आज हल्का पोर्क हानिदिनु पऱ्यो होइन। त्यही नै हो, अब एक्सर्साइज चाहिँ कन्टिन्यू छ। आज चाहिँ म बिहानै सेकुवा पुऱ्याउनु गएको थिएँ, त्यही भएर चाहिँ म एक्सर्साइज गर्न ढिलो भएँ। त्यही हो गाइज, किप सपोर्ट है, यति नै हो। अब म एक्सर्साइज स्टार्ट गर्छु। ल है त गाइज, आज चाहिँ मेरो डे 3 हो होइन। म आज पुरै दौडिरहेको छु त्यहाँ, किन भन्दाखेरि चाहिँ होइन, आज चाहिँ मेरो पुरै पोर्क विथ भात अनि अकबरे खुर्सानीसँग मुकबाङ थियो। कोसँग भन्दाखेरि मेरो बुढीसँग। त्यही भएर म हतार हतार थिएँ कि आज मलाई चाहिँ होइन, त्यही भएर चाहिँ म त्यहाँ डेन्जर भागिरह उफ्रिरह है खास, बुझ्नुभयो नि किन हो भनेर। अलिकति पेट पनि खाली राखौँ होइन, अलिकति धेरै खानु पऱ्यो, यसो बुढीलाई भिडियोमा ल्याउँदैछु आज भनेर है गाइज। ल आजको भिडियो चाहिँ अब रमाइलो छ, हेर्नु होला। यो एक्सर्साइज गरेको मात्रै भिडियो कति हाल्छ यसले भन्नुहुन्छ होला। अब यसो यो हामीले रमाइलो गरेको भिडियो पनि हेरिदिनु होला है, यसो रमाइलो भयो जस्तो लाग्छ मलाई त। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ यसो हेरेर प्रतिक्रिया दिनु न है।
ल है साथीहरू, finally done with the exercise है। धेरै होइन, 45 मिनट जति गरेँ। अब चाहिँ म तल गएर फ्रेस हुन्छु अनि डाइरेक्ट हाम्रो पोर्क पकाउने बेला भेट्छु है त। ल म अहिले गएँ तल फ्रेस हुन।
ल है त गाइज, म अहिले नुहाएर पुरै फ्रेस भइसक्यो। अब चाहिँ म पोर्क बनाउन लागेको, डाइरेक्ट पोर्क बनाउनु बेला भेटौँ है त अब। ल ल है गाइज, मेरो चाहिँ अहिले के भन्छ पोर्क बनाएर रेडी भइसक्यो होइन। आज चाहिँ मैले बुढीलाई राखिदिएको मुकबाङमा होइन, धेरै एकदम हाम्रो मेरो बुढीको के भन्छ माग आए जस्तो लाग्यो नि, त्यही भएर आज एकदम रिक्वेस्ट गरेर बिदा पनि थियो। बिदा थियो भन्दा नि आज उसको ढाड दुखेर चाहिँ रेस्टमा थियो होइन, बिरामी भएर, त्यही भएर यहाँ पोर्क मासु यसो झोल खुवाइदिनु लाग्यो अरे क्या आज। अनि यतापट्टि छ हाम्रो कलेजो र कुखुराको मासु, यो चाहिँ हिजोको होइन, तताएर खाइदिनु लाग्यो फाल्नुभन्दा होइन। यतापट्टि चाहिँ उसले चाहिँ अन्डा खान्न है, फेरि दाइलाई मात्रै अन्डा किन भन्नु होला, फेरि म चाहिँ एकदम अन्डा फ्यान, त्यही भएर मलाई अन्डा छ। अनि यतापट्टि हाम्रो अकबरे है त। ल गाइस, अब हामी सुरु गर्छ है। त्यही हो, मुकबाङै भनेर मुकबाङै त हुन्न हाम्रो, त्यो खाएको हेर्नु न मजा लिनु। अब हामी बुढाबुढीको गफ पनि गरिन्छ होला नि बुढी,
खाने बेला गफ गर्नुहुन्न।
गर्नुपर्छ ल। हालिदेऊ यहाँ, तिमीलाई झोल हाल है त्यहाँबाट, मलाई चाहिँ साग साग हालिदिनु हुन्छ, बोसो बोसो साग साग हालिदिनु हुन्छ।
खै त नि झोलै छैन त।
छ है तिमीलाई छ, पुग्छ कि? ल ल ल भयो, अहिले भयो मलाई। ल है गाइज, हेभी टी। मेरो बुढीले फेरि बोसो मन पराउनु, यस्तो खालको मान्छे छ है फेरि। फर्स्ट टाइम मेरो बुढी आयो है यहाँ भिडियोमा।
पिरो।
फर्स्ट टाइम रे अस्ति नै काठमाडौँ पोखरा जाँदा नि भर्खर गरेको नि बाटोमा।
मुकबाङमा आयो। ए अँ, बाटोमा हामीले बनाएको नि है त्यति बेला है।
जुन चाहिँ पिरो रहेछ चटनी
चटनी
श्रद्धाले बनाएको हो।
के
मासु
अस्तिको, ए हिजोको, ल हिजोको हो।
हिजो कति बेला खायो र मासु?
ए अस्तिको यस्तो मैले के खाम के खाम भएर राति भोक लागेर यसो हेरेको त गुन्द्रुक र अन्डा रहेछ। अन्डै बनाएर खान लागेको थिएँ अनि हान्दै थिएँ। यो खुर्सानी डेन्जर पिरो है। मेरो बुढी चाहिँ लजाउँछ है क्यामेराको अगाडि मात्रै, पछाडि त मारौँला जस्तो गर्छ मलाई त। अन्डा खान्छु फेरि फेरि आउनु त।
नाइ
अन्डा खान्न, कलेजो खाएकै खान्न यो कुखुराको है। यतापट्टि छ हाम्रो साग। तिमीलाई ग्रेभी पुग्यो?
चटनी बनाउनु पर्दैन,
बनाउनु जस्तो त लाग्थ्यो, फेरि मिक्सर बिग्रेछ नि त भाँडो सानोवाला त्यो।
अर्को खाँदा
ए त्यसले हुन्न कि राम्रो छ, त्यही भएर हो कि म त हातैले झिकिदिन्छु है।
मैले गर्दा हुन्छ, तिमीले गर्दा नहुने हुन्छ।
तिमीले पनि गर्छौ,
पिरो रहेछ, पिरो
तिमीले पनि गर्छौ
क्या
किसिमको काम
उस हालेको ल्वाङ सुङ्गल
के होइन। त्यो उसिन्ने बेला हालेको थिएँ, त्यही भुटेको। कस्तो होला, राम्रोसँग उसिन्नु परेन।
उछन्नेको कुरा हेर्नु ल्वाङ सुङ्गल हाल्नु मिठो हुन्छ।
ल्वाङ सुकुमेला हालेर मिठो हुन्छ अरे, फ्लेभर दिने नि अरूमा।
हामीलाई मन पर्दैन, मासु छैन
यहाँबाट आउनु त ल,
भयो
ए ल मासु छ कि ल, मलाई त्यो बोसो।
र सक्यो।
फेरि दाइको फेरि पुरै घट्ने च्यालेन्जमा डेन्जर खाइराख्नु भन्नुहुन्छ होला। ब्यालेन्समा खाइरहेको छु होइन, वेट पनि घटिरहेछ मेरो। कति कति घट्यो रे?
91 भयो भने होइन।
वेटै त नभनिदेऊ न, 4-5 किलो घट्यो भनिदियो भए नि हुन्थ्यो।
मलाई तिम्रो सुरुको वेट कति हो? 97 भने होइन, 6 किलो घट्यो।
91 त खाली पेट भएर हो, 92 छु।
अब खायो भने 94 हुन्छ।
जाडोमा कपडै हेभी हुन्छ नि त, हो त्यही भएर। भात पहिले यता ल्याउनु पनि रहेछ, पुग्दैन जस्तो लाग्यो। कति बज्यो त्यहाँ हेर त, कति बज्यो? ए 3:20 गइसकेछ अनि भोक त लागिहाल्छ नि। उता रोटी खाएर बसेको एउटा
It's paratha.
पोर्कको अचार बनाएको बसे बसे भएर पोर्कमा बसेकै हुन्छ नि होइन गाइज। त मिठो भयो है अचार त। फेरि भन त, अघि चाहिँ
छैन।
एउटा बोर्डको चाहिँ ल्याउनु पर्ने हो। तिमी भात थप्ने हो? त्यसो भए सुस्त खाऊ है तिमी है।
सँगै उठ्न पर्छ र।
परेन। लाभा।
लाभा भनेको के हो? लाभारिस।
के त लाभारिस हो, हाम्रो पसलको नाम हो।
के हो त नि लाभाको मिनिङ?
सौरभ, ए सौरभ रे सपना। ल लाभाको मिनिङ त्यो खास यस्तो हो कि हामीले चाहिँ अब पहिला त कति 2 वर्ष जति हुन लागेन खोलेको पसल। त्योभन्दा अगाडि त अब खाइ केही गरेको थिएन नि त हामीले। सुमन भाइ नि यहीँ थियो, विनाश नि यहीँ थियो, सबै यहीँ थियो नि त, राजेन्द्र आशिषहरू। अनि त्यति बेला केटाहरू पढिरहेको थियो, हामी त बाहिर भनेर बसिरहेको थियो नि त। अनि त्यति बेला अनि त्यत्तिकैमा अनि केटाहरूले लाभा लाभा लाभारिस भनेर खास आशिषले भनेको हो। अनि हामीले चाहिँ त्यही सोचेर चाहिँ लाभालै गरिदिने भन्ने खास सोचेको। तर यसको पछि हामीले राख्ने बेलामा चाहिँ मिनिङ के राखेको भन्दाखेरि तिम्रो के अरे हाम्रो त्यो नेवारहरूको पूजा गर्ने बेलामा अगाडि युज हुन्छ नि त्यो लाभा सेतो के पूजा गर्दा युज हुन्छ है, हो त्यो चाहिँ राखेको हो कि त्यसपछि।
मिठो भएर चाहिँ मासु कुखुराको।
बासी जहिले पनि फ्राई गरेर खाँदा मिठो हुन्छ क्या, म त खाना थपेर आउँछु है गाइज।
तर यो पोर्क हुँदैन।
ल है गाइज, खाना पनि थपेर आइसक्यो मैले एक लटै। बुढीले चाहिँ खानु अरे है, मेरो बुढी चाहिँ खाने नि धेरै है, म चाहिँ दबाएर हान्छु है। भोक लागिसक्यो हेर्ने, 3:30 भइसकेछ है। खाजा र खाना यही भयो आजको होइन। ओइ मासु खाऊ, क्याफे जाने हो म,
क्याफे जाने होइन? मलाई लाने होइन?
ढाड दुखेको मान्छे क्याफे जानुहुन्न, घरमा कपडा पट्टाएर बस्ने।
पट्याइसक्यो सबै।
युज गरेर ल, तिमीले देखेन र न त गाली खाइसक्थेँ। आइ
किन हाल्दा भयो मलाई?
खाउ न। यस्तो छ गाइस, अब के गर्ने है, खाना मन मात्रै गर्ने हो क्या। अकबर है लास्ट मजा छ यो, कस्तो टर्र हान्छ पिरो।
सिँगै खाएको ल।
तिम्रो अफिसको लिए भिडियो हेरेर भने के गर्छौ नि, छुट्टी बसी बसी मुकबाङ गर्न आएछ अन्त।
हिजो अस्तिको भनिदिनु, हिजो अस्ति पुरानो भिडियो हालेको भनिदिनु।
भाइ त हिजो ढाड दुखी दुखी भनेर आएको थियो, आज बिहान चाहिँ अति गाह्रो भएर अनि ऊ खास बिदा लिएको क्या आज अप्पर झट्ट बिरामी भन्दा ढाड दुखाइ चाहिँ भएको। फुलको गाडी हो।
खै तिमी बाहिर ननिस्क है, तिमीलाई पनि टिपेर लान्छ।
हो क्या हो, हेर त जाऊ।
होइन होला, स्कुलको बस होला। बाहिर
होइन
स्कुलको बस हो क्या।
आउने त शनिबार कि शुक्रबार हो, तर अस्तिको पालि आएन कि है।
यहाँ खुर्सानी रह्यो।
खान्छु त्यो नि, रको खाने मैले त होला नि।
पेट पुल्दैन।
भोलि बिहान चाहिँ भन्न सकिन्न। मम्मीले बनाए जस्तो भएन। मान्छे खान्छु।
म उठ्न पाउँदैन।
म आफू हेरेर बस्नु न, मासु खानु न, मासु। यो मासु होइन त नि, अनि के यो खाऊ नखा ल।
के हो?
भात अलिक धेरै थपेछु क्या गाई चाहिँ पेट दुख्यो।
तिमीले सुरुमा के भन्थ्यौ अरे?
डल्ले खुर्सानी
होइन,
के
सुरुमा के अरे के गरेर खान्छु भन्थ्यौ अरे? लेभल मिलाएर।
अलि धेरै भइसक्यो मिठो भएर।
लेभल मिलेन।
मैले भन्न खोजेको,
बस्छु।
ओहो कति पिरो। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि के कुरा थियो अरे, पिरोले बिर्साइदिएको। कति पिरो। ए लेभल मिलाएर खाने होइन। खास कि मैले के भन्नु खोजेको भन्दाखेरि खान्छु, तर अब मैले अहिले धेरै खायो भने चाहिँ बेलुका कम हुन्छ, यति खान्छु भन्नु खोजेको है। दिनमा पुग्ने एउटै खालको हुन्छ।
त्यस्तो नि हुन्छ।
मैले चाहिँ त्यस्तै गर्छु। मलाई थाहा नि त, मैले अब वेट घटाउनु भने चाहिँ कसरी घटाउनु। पहिलाको पालि मैले कति लकडाउन भइसक्यो कि लकडाउन पछि है,
त्यो ग्लास ल्याउँदा
लकडाउन पछि म कति 78 हो कि 76मा झरेको वेट। त्यति बेला नि मैले कहाँ बारेको थिएँ त नि यसरी। त्यति बेला चाहिँ अलिकति हार्डै थियो, त्यति बेला गेम सेम खेल्थेँ नि त फेरि।
तिमीले अस्ति नै गिलो चटपट त कस्तो मिठो बनाएको थियौ, हिजो चाहिँ मिठो बनाएन।
अब कुरो नगर हिजो मिठो भएन अरे। सबभन्दा पहिला उसले बोटुको भ्याएको ब्याक क्यामेरामा बसेर, अहिले आएर मिठो भएन भनिदिरहेको यार।
त्यो पहिलाको कम्पेरिजनमा चाहिँ मिठो थिएन भन्न खोजेको क्या, मिठो भएन भनेको र
तिमीले एक्सपेक्ट धेरै गर्यो नि त, एक्सपेक्ट धेरै गर्ने होइन नि त।
पहिलाको जस्तै बनाउँछ होला भनेर नि, तर भएन।
भयो यति भ्याउँछु। यो के फिर्ता गर्नु त नि अब, यो हानिदियो लास्ट पिरो भयो समय चाड।
एकैचोटि खाएको
त्यो सानो नि अनि के टुक्रो गरेर खान्छ नि, झन् पिरो हुन्छ। यो मासु चाहिँ खान सकिन्न गाइज है, धेरै भयो मासु चाहिँ। यो अहिले पछि खान्छु म, अहिले चाहिँ मलाई यति नै हो।
बेलुका बेलुका खाने म उठौँ।
बेलुका आज रोटी खाने हो।
It's paratha.
अँ लच्छा पराठा हो कि आलु पराठा त होइन नि त।
बटर लिएर है।
भात धेरै फेरि ल है त गाइज, फाइनली मेरो श्रीमतीज्यू पनि आउनुभयो है। मुकबाङै जस्तो भयो आजको नि होइन। जे होस् म त आउँदैन होला, आज पनि मान्दैन होला भन्ने थिएँ। धेरै रिक्वेस्ट
तिमी जबरजस्ती गरेर।
म भन्दै थिएँ त, धेरै रिक्वेस्टको बाद आउनुभयो श्रीमतीज्यू आज भिडियोमा है त। भिडियो हेरेर मन पराइदिनु हुन्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। होइन राम्रो लागेन भने पनि यसो राम्रो मानेर ठोकिदिनु न है लाइक। अनि त्यही नै हो। अनि कस्तो कस्तो भिडियोहरू चाहिन्छ हजुरहरूलाई फेरि यसो रेकमेन्ड गर्नु होइन। बुढीलाई चाहिँ म यसरी नै रिक्वेस्ट गरेर हुन्छु, आएको बेलामा चाहिँ भिडियोमा च्याप्पै ल्याइहाल्ने हो। अनि के भन्छ हाम्रो एकजना हाम्रो के जेसिक भाइले नि भनेको थियो है, जेसिक भाइ हाम्रो बिरयानीको भिडियो पनि आउँछ है ट्याक्क लाएर अब 2-4 दिनमा है, बिरयानी बनाएर खाएको पनि हान्नुपर्छ ट्याक्क लाएर है त। ल यति भन्दै प्लिज गाइज do भन न लाइक सेयर, आज इन्ड हो भिडियो आजको,
मेरो डाइट प्लान त्यो त बेलुका भन्ने होइन। ए सक्यो। सब्सक्राइब।
Do like share भन न अनि सब्सक्राइब है त गाइज।
हे भन न भन सक्कौ।
ल यति भन्दै आजको हाम्रो भिडियो यहीँ इन्ड भयो। ल।